योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शरद सिंह यादव। उहाँ प्रवक्ता हुनुहुन्छ जनमत पार्टीका, उहाँ सप्तरी जिल्लाको हुनुहुन्छ। डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टी गत संसदीय निर्वाचनमा राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो। मधेसमा अर्थात् तराई पनि भनिन्छ, तराई केन्द्रित ठानिने दुईवटा दल राष्ट्रिय पार्टीको रूपमा दर्ता छन्। एक जनमत पार्टी, दोस्रो उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी। त तीदेखि बाहेक दर्जनौं मधेस केन्द्रित ठानिने राजनीतिक दलहरू छन्। त अहिले नेपालको जुन राजनीति छ, डाक्टर सीके राउत यथास्थितिको विकल्पको निरन्तर वकालत गर्नुहुन्थ्यो। त्यस बापत उहाँ कैयौँ पटक जेल, हिरासत, कैयौँ शास्ति पनि बेहोर्नुभयो। फलत केही समय पहिले, केही वर्ष पहिले जुन खालको राज्य पक्षसँग उहाँको एक हिसाबले सहमति कायम भयो, फलत राजनीतिको मूलधारमा आउनुभयो र त्यस सँगसँगै गत संसदीय निर्वाचनमा उहाँको पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा जनताले पत्याए। त जुन जनमत जुन ढङ्गले आयो र पछिल्लो अवस्था के छ लगायत कैयौँ समसामयिक यस्ता मुद्दाहरू छन् जो राजनीतिक मानिस उप पछिल्लो पुस्ताले र कैयौँ यस्ता सर्वसाधारणले औँलो ठड्याएका छन्। राजनीतिक मानिसहरूमाथि बेइमानी गरेको आक्षेप लाग्ने गरेको छ, निराशा बढोत्तरीमा छ, अलोकप्रिय क्रमशः क्रमशः हुन थालेका छन्। यी यावत घटनाक्रम र दृश्यले तदर्थलाई चुनौती दिन थालेको छ। के तदर्थमा नेपालको राजनीति सम्भव छ? यी भएका जो राजनीतिक नेतृत्वहरू जो नेतृत्व पङ्क्तिमा रहेर काम गरिरहेका छन्, यी टेस्टेड एन्ड फेल्ड होइनन्? यस्ता प्रश्नहरू नयाँ पुस्ता र अनुभवी मानिसहरूले यस ढङ्गले प्रस्तुत हुन थालेका छन्। यो राजनीति गर्ने मानिसहरूका लागि ठुलो चुनौतीको अवस्था छ। आज म डाक्टर शरद सिंह यादवसँग यी लगायत समसामयिक राजनीतिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा। डाक्टर साहब, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने जनमत पार्टी, डाक्टर सीके राउत उहाँको एक खाले क्रेज हुँदै हो, परिणामत एक सिट जितेको भए पनि पाँचवटा समानुपातिक सहित गर्दा 6 जना सांसदहरूको तपाईँको संसदमा उपस्थिति छ। त्यसकारण डाक्टर सीके राउतप्रति एउटा क्रेज पनि छ। तर घटनाक्रमले के देखाउँछ भने तपाईँको पार्टी सरकारमा पनि पटक पटक गएको छ र गन्तव्यको बारेमा अलि अस्पष्ट जस्तो, जस्तै अहिले केन्द्रमा एमाले र काङ्ग्रेसको सरकार छ। एमाले र काङ्ग्रेसको सरकार के गरिरहेको छ? भागभन्डा गरिरहेको छ। सम्पूर्ण राज्यका अङ्ग प्रत्यङ्गमा आफ्ना कारिन्ता भर्ती गरेर लुट मचाइरहेको छ। मैले यस ढङ्गले भाषा लुट मचाइरहेको छ। तपाईँहरू त्यसको साँची र सहयोगी दल हुनुहुन्छ। तपाईँहरूलाई मधेसमा मुख्यमन्त्री दिएको छ अनि रिजल्ट आइरहेको छैन, नतिजा यसकारण आइरहेको छैन। मधेसका मानिस पीडित छन्, मधेसको दुःख दर्द निरन्तर छ र मधेसमा मधेस केन्द्रित आफूलाई ठान्ने दलका पार्टी र तिनकै मानिसले निरन्तर सरकार चलाइरहेछन्, प्रदेश सरकार। केन्द्रमा मधेसका हौँ, ठेकेदार हौँ भन्ने मानिसहरू बिनाको कहिल्यै सरकार बनेको छैन। 46 सालदेखिकै परिवर्तनको म कुरा गर्दैछु। यो 35-36 वर्ष भयो र यो गणतन्त्र भन्छ नि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कत्रो ठुलो कुरा हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आगमनपछि पनि त्यो हविगत झन्झन झन्झन गन्तव्यजुग छ र मधेस पछिल्लो समय उर्वर भूमि अहिले बाँझो हुन थालेको छ, किनभने युवाहरू सब पलायन हुने क्रम छन्। त यो तपाईँहरू जो परिवर्तन यथास्थितिलाई हामी अलग ढङ्गले समाजलाई सुख दिन्छौँ, राष्ट्रलाई समुन्नत बनाउँछौँ, जनतालाई सुखी बनाउँछौँ भने त के भयो त? मैले जे भने नि, आर्थिक दुरावस्था कैयौँ छ, असमानता कैयौँ छ, दुःख दर्द त्यस्तै छ, फटाहरूको राज चलिरहेछ, त के तपाईँहरूको के तपाईँहरू विकल्प भने त कहाँ हराउनु हो तपाईँहरू? ल सुनाउनुहोस् त।
धेरै धेरै धन्यवाद मलाई यहाँसम्म निम्त्याउनु भयो। जहाँसम्म हजुरले पृष्ठभूमिमा जनमत पार्टीको बारेमा र यसको उदय डाक्टर सीके राउतको नेतृत्वमा भएको अवस्था छ अहिले, यो एउटा विकल्पको रूपमा तराई मधेस मात्रै होइन, किनभने हामी पहिलो पटक चुनाव लडिराख्दाखेरि कसैलाई पनि यो जनमत पार्टी राष्ट्रिय पार्टी हुन्छ, यति धेरै जनताको मत लिएर आउँछ भन्ने लागेको चाहिँ थिएन।
विश्वास थिएन।
अब जनमत पार्टी पहिलो पटककै चुनावमा धेरै सानो समयमा अहिले हुर्कुँदै गरेको अवस्थामा भनौँ राष्ट्रिय पार्टीमा दर्ज भयो। डाक्टर सीके राउत यो व्यवस्थालाई उ गरेर आइसकेपछि वर्षौँदेखि खास गरेर यो 46 सालपछि खास गरेर दुईटा दल काङ्ग्रेस र एमालेको हालीमुहालीमा यो देशको राज्य सत्ता सञ्चालन भएको देखिन्छ।
माओवादी पनि त्यो कहाँ कम छ र?
पछि अब त्यही 62-63 पछि उहाँहरूको पनि संलग्नता छ, तर पर्सेन्टेजको हिसाबले प्रतिशतको हिसाबले हेर्नु भने हालीमुहाली दुईटा पार्टीको सुरुदेखि नै देखिएको छ।
अस्तिसम्म त पुष्पकमल दाहालै प्रधानमन्त्री निरन्तर।
जहाँसम्म जनमत पार्टीको सवाल छ, जनमत पार्टी अहिलेको अवस्थामा देशमा स्थायित्व चाहन्छ। राजनीतिक स्थायित्व जबसम्म हुँदैन देशमा तबसम्म देशले फड्को मार्न सक्दैन।
राजनीतिक स्थायित्वलाई चुनौती कसले दिएको छ?
ठुला दलहरू नै यसको ठुलो बाधक हो भन्ने जस्तो लाग्छ हामीलाई।
त ठुलो दल बाधक छ अनि उही फट्याइ गरिरहेछन् त कसरी स्थायित्व दिनुहोस्?
अब म आउँदैछु, हो त्यही त, अब त्यही हामी होइन, अब सबभन्दा मेन अवस्था के आइपुगेको छ भने दुईटा विपरीत ध्रुव भएका, दुईटा विपरीत विचारधारा भएको, आइडियोलोजी भएको दुईटा दलले पनि मिलेर जनतालाई डेलिभर गरिरहने अवस्था चाहिँ देखिएन।
तपाईँहरू उनलाई किन सघाइरहनु भएको छ?
हामी अब तपाईँले भनेअनुसार हामी पनि त्यसमा संलग्न छौँ, हो यो चाहिँ ठिक हो। हामी अहिले प्रदेशको जिम्मा ल्याएका छौँ। प्रदेशमा मुख्यमन्त्री म आउँदैछु, होइन प्रदेशबाट म मुख्यमन्त्री के अरे प्रदेशबाट म सङ्घमा आउँला।
केन्द्रमा पनि त तपाईँहरूले सरकारलाई असहयोग त गर्नु भएन, भोटै दिनुभयो, सहयोगै गर्नुभयो।
अहिले प्रदेशमा हामी चाहिँ नेतृत्वमा छौँ र तपाईँले यो प्रदेशको पछिल्लो 7 वर्ष जुन एउटा जनता समाजवादी पार्टीले 5 वर्ष एकलोटी चलाएको र त्यसपछिको झन्डै 17-18 महिना उहाँहरूले त्यहाँ चाहिँ आफ्नो व्यवस्था चाहिँ आफ्नो हिसाबले चलाउनु भएको छ र प्रदेशको जुन अवस्था छ थियो योभन्दा अगाडि त्यो कहाली लाग्दो थियो, भ्रष्टाचार चरममा थिए, 20वटा करिब अर्बौंका घोटालाहरू बेटी पढाऊ बेटी बचाउदेखि लिएर साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर सर्पकाण्डदेखि लिएर यावत भ्रष्टाचारका काण्डहरू थिए र प्रदेशलाई
त्यो खोजी नीति अथवा त्यसको छानबिन अख्तियार कसै कुनै कसैले केही गरेन।
उहाँहरूको पछिल्लो सरकारको पूर्व अर्थमन्त्री माथि मुद्दा दायर भएर विशेष अदालतले फैसला पनि गरिसकेको अवस्था छ।
भ्रष्टाचार
अब के देखियो भने जनमत पार्टी एउटा पपुलर पार्टी, जनताको पपुलर मतको हिसाबले हेर्नुभयो भने मधेसवादी दलमा सबभन्दा बेसी मत ल्याएको पार्टी हो। अब हामी सानै दल भएर पनि त्यहाँ नेतृत्व गरिराख्दा ठ्याक्कै 8 महिना बितेको छ। 8 महिनामा प्रदेशमा एउटा पनि सानोभन्दा सानो कुनै किसिमको भ्रष्टाचारको मुद्दाहरू कहीँ कतैबाट सुन्न, देख्न र दर्ता भएको पाइएन। यो सबभन्दा ठुलो उपलब्धि के हो भने हामी जनमत पार्टी सुरुदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्छ। भ्रष्टाचार जबसम्म यो देश र हाम्रो समाजबाट हामी हटाउन सक्दैनौँ, अब कतिसम्म सकिन्छ त एउटा सानो पार्टी उदय भइसकेपछि भनेपछि त्यो चाहिँ गरौँ, सुरुवात त्यहाँबाट गरौँ। र जहाँसम्म विकास निर्माणको कार्य छ, अब एउटा नर्मल प्र्याक्टिस के हो भने जुन पार्टीको प्रधानमन्त्री हुन्छ अर्थमन्त्री पनि त्यही पार्टीको हुन्छ। तपाईँले प्रदेशमा पनि हेर्नुभयो भने सबै प्रदेशमा करिब करिब त्यही नै अवस्था छ। तर हाम्रो प्रदेशमा काङ्ग्रेस एमाले दुईटा ठुला दलसँग मिलेर हामी चाहिँ त्यहाँ सरकार चलाएको अवस्था छ। त्यस्तो परिस्थितिमा पनि राम्रोसँग सहयोग नपाउँदा पनि हामीले प्रदेशमा अहिले सबभन्दा राम्रो काम गरेर देखाउँदैछौँ। हाम्रा ठुला ठुला गौरवका आयोजनाहरू छ, IT पार्कदेखि लिएर किसानसँग सम्बन्धित कुराहरू छ। अहिले भर्खर हामी मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबिबिएसको पढाइ सुरु गरेका छौँ। जनकपुरमा अन्तर्राष्ट्रिय स्तरको हामीले स्टेडियम बनाउन लागेका छौँ। अहिले भर्खर गएर वन रक्षकहरूको हामीले भर्ना गर्दैछौँ र यावत एकदमै कम सीमित पावरमा, कम सीमित हामी चाहिँ स्रोतमा पनि मधेस प्रदेश सरकार चाहिँ अहिले राम्रो गरिरहेको अवस्था चाहिँ हजुरहरू सामु नै छर्लङ्ग छ। कुनै किसिमको अनियमितता त्यहाँ हामी हुन दिएका छैनौँ। यही नै जनमत पार्टीको ठुलो उपलब्धि छ। र जहाँसम्म प्रदेशबाट सङ्घको कुरा आउँछ, हामी योभन्दा अगाडिको सरकारमा 2 महिना जति हामी खानेपानी मन्त्रालय लियौँ। हामी अलिकति खानेपानी मन्त्रालयको बारेमा रिसर्च र अध्ययन गर्दा गर्दै हाम्रो हातबाट त्यो मन्त्रालय गयो र पछि आएर हामीले फेरि अर्को चाहिँ प्रचण्डजीकै सरकारमा हामी सङ्घीय मामला मन्त्रालय सम्हाल्ने मौका पायौँ। र हजुरलाई म एउटा कुरा निवेदन के गरौँ भने सरकारको जुन चौमासिक रिपोर्ट हुन्छ, त्यो चौमासिक रिपोर्टमा, यो सरकारकै रिपोर्टमा हाम्रैले सम्हालेको, जनमत पार्टीले सम्हालेको सङ्घीय मामला मन्त्रालयले 82% मार्क ल्याएर प्रधानमन्त्री, गृहमन्त्री, अर्थ मन्त्रालयभन्दा पनि सबभन्दा माथि बसेर आफ्नो चाहिँ एउटा प्रुफ गरेको अवस्था थियो कि जनमत कार्य सम्पादनमा कि जनमतले पायो भने विज्ञहरूको पार्टी हो, यहाँ विज्ञहरू मिलेर काम गर्छ र हामी भ्रष्टाचार न गर्छौँ न गर्न दिन्छौँ भन्ने कुरा चाहिँ हामीले प्रश्न गरेको अवस्था छ।
कार्य सम्पादन
जहाँसम्म यो दुई दलको गठबन्धनमा हामी सहयोगी दल छौँ र अहिले हामी केन्द्रमा सरकारमा छैनौँ, न हामीले कुनै पद लिएका छौँ।
नदिएर नगा होला केन्द्रमा त दिन चाहेन, किनभने भाग पुग्दैन, हाम्रैलाई खान पुग्दैन, तपाईँहरूलाई कहाँ दिनु, त्यही मुख्यमन्त्रीतिर खानुहोस् भने
नदिएर भन्दा पनि हामी मूलत हामी होइन, त्यो पनि एउटा आफ्नो ठाउँमा छ त्यो कुरा, तर हामी प्रदेशमा काम गरौँ। प्रदेशलाई एउटा मोडलको रूपमा जुन 7 वर्ष अगाडि सङ्घीयतालाई नै विरोध गर्नु पऱ्यो भने मधेस प्रदेशलाई गाली गरे पुग्थ्यो काठमाडौँमा, त्यो अवस्था अहिले चाहिँ रहेन। जनमतले सम्हालेको 8 महिनाभित्र धेरै कुराहरू परिवर्तन प्रदेशमा भएको छ र यो एउटा मोडलको रूपमा मधेस प्रदेशलाई हामी विकासको मोडलको रूपमा हामीले बाँकी 6 प्रदेशलाई एउटा प्रस्तुत गर्ने अवस्थामा हामी पुग्छौँ।
सन्देश दिने अरू अरू बाँकी मधेस के मोडल के भन्नुहोस् त, जस्तै
हो, यही भएर हामी विकासको रूपमा जो मैले हजुरलाई अघिदेखि दुई चारवटा कुराहरू यो 7 महिनाको दरमियानमा असहयोग पाउँदा पाउँदै पनि हामीले जति काम गरेका छौँ, असहयोग ठुला दलहरूले गरिरहेको छ।
असहयोग कसले गरे?
यो हामी पटक पटक पहिला पनि गरिसकेका छौँ।
ठुलो दलले त असहयोग गरिहाल्छ, ठुलो दलको भरमा तपाईँहरू मुख्यमन्त्री पाउनु भएको छ उसकै बुतामा, अनि मैले भनेअनुसार गर नभए सघाउँदिनँ भनिहाल्छ नि त्यो त।
होइन, अहिले हामी हजुर एकदमै त्यही कुरा हामी जनतामाझ प्रश्न गर्न के चाहन्छौँ भने जबसम्म हामी पूर्ण रूपमा बहुमत पाएर प्रदेशमा सरकार बनाउँदैनौँ, जबसम्म जनमत पार्टी बलियो रूपमा संसदमा उपस्थित हुँदैन, तबसम्म जनतालाई गरेको बाचा, जनताका दिनचर्याका कामहरू हामी गर्न सक्दैनौँ भन्ने कुरा यहीँबाट देखिन्छ। सानै भागमा हामी आइराख्दाखेरि यति गर्न सक्छौँ भने यदि हामीलाई 2/3 मत दिएर प्रदेशमा मात्रै पनि हामीले सरकार बनाउन सक्यौँ भने हामी 5 वर्षमा प्रदेशको कायापलट गर्छौँ भन्ने कुराको प्रस्ट्याइ अहिले हाम्रो यो 8 महिनाको सरकारले गर्दैछ।
तपाईँले यही व्यवस्था यही संविधानभित्र गर्न सकिन्छ भनेको, यही व्यवस्था यही संविधानभित्र म तपाईँलाई उदाहरणको लागि मैले यसैमा प्रश्न गरेँ।
अब ओ
अहिले तपाईँ सुपठित मानिस हुनुहुन्छ, तपाईँ डाक्टर हो कि 26 खर्ब लगभग देश ऋणमा छ, राज्य आन्तरिक र बाह्य गरेर विकासका लागि छुट्याइएको बजेट 3 खर्ब 52 अर्ब, त्यसमा पनि यो 8 महिना 8-9 महिना कति भयो खड्गप्रसाद ओलीले सरकार सञ्चालन गरेको, महिनाको 5 अर्बको दरले मात्रै खर्च गरिरहेको छ। यो मतलब राज्य संयन्त्रको त्यो क्षमतै छैन, त्यति निरीह कमजोर छ। अनि दिनको 2600 को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवा युवती बाहिरिरहेका छन्, भारत जानेको हिसाब किताबै छैन। 8.5 लाख रोजगारीका लागि गत वर्षमा रोजगारीका लागि नेपाली विदेशीय छन्। अनि उच्च शिक्षा अध्ययन गर्न जानेको सङ्ख्या 1,20,000 छ। अर्थात् यहाँका विश्वविद्यालय यी सब चिज भनेको फजुल हुन् भन्ने धारणा राख्न थालेछन् पछिल्लो पुस्ताले, किनभने सब भर्ती केन्द्र छ, कार्यकर्ताको भर्ती भएको छ, उपकुलपतिदेखि लिएर सबै रजिस्ट्रार, रेक्टर, क्याम्पस प्रमुख, डिन सिन, यी विभागीय प्रमुख सब त्यो झोली टाम्टा बोकेर हिँड्ने मान्छेहरूलाई नियुक्त गरिएको छ। अनि यस्तो अवस्थामा नि जुन राज्यको जुन पुँजी छ, झन्नै 10 देखि 11 खर्ब राजस्व प्रतिवर्ष उठ्छ, 13 खर्ब लगभग जति त डे टु डे खर्चमै जाँदो रहेछ। अनि यो कहाँबाट विकास गर्नुहुन्छ? यो त भन्ने न हो, एउटा गीत छ नि, यो त भन्ने न हो साइला। अब यो त भन्न त भनिन्छ, म पाए सब गर्छु, त्यो कुरा अरूले नि भनेकै छन्, देखिसक्यो, सबैको भोगिसक्यो। 36 वर्षदेखि नेपाली त यही प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यस्ता यस्ता नाममा देखिराखिएको छ कि अब त मान्छे त पत्याउने अवस्थामै छैन, कसरी विश्वास दिलाउनु छ? ल सुनाउ त यो व्यवस्था र यो संविधानभित्र
पक्कै पनि एकदमै हो, हजुरको सरोकार एकदमै जायज हो, हाम्रो सरोकार पनि त्यही नै हो। जुन अवस्थामा अहिले देशको आर्थिक अवस्था पुगेको छ, जुन ठाउँमा हामी छौँ, जुन ऋणभार हामी माथि दिन प्रतिदिन थुपारिँदै गइरहेको छ, जसरी युवाहरू विदेश पलायन हुनलाई बाध्य छ, देशमा रोजगारीको अवस्था सिर्जना हुन सकिरहेको छैन, भएका कल कारखानाहरू सबै बन्द भइसके। अब यहाँ आएर हाम्रो मान्यता के छ भने व्यवस्था योभन्दा राम्रो हुन सक्दैन। विश्व राजनीतिक हेर्नुभयो भने यो फेडरल सिस्टम, यो सङ्घीयता र गणतन्त्र लोकतान्त्रिक व्यवस्थाभन्दा राम्रो व्यवस्था हुँदैन। व्यवस्था यहाँसम्म ल्याइदिनु भएकोमा पुराना दलहरूलाई हामी पटक पटक धन्यवाद दिने पनि गर्छौँ। अब आएर यहाँ चाहिँ जनमत पार्टीले ल्याएको एउटा नौलो गणतन्त्रको अवधारणालाई म जोड्न चाहन्छु। व्यवस्था परिवर्तन भए, अवस्था जहाँको त्यहीँ रह्यो र दिन प्रतिदिन त्यो अवस्था पनि नागरिकको अवस्था चाहिँ खस्किँदै गयो। केही वर्ग, केही राजनीतिमा लागेका व्यक्तिहरू, केही धनाढ्य व्यक्ति जो पहिल्यै धनाढ्य थिए तिनीहरूको अवस्थामा चाहिँ पक्कै पनि सुधार भएको होला, तर आम नेपाली जनता, आम युवाहरूमा यो चिजले केही परिवर्तन ल्याएको छैन। अब हाम्रो एउटा नौलो गणतन्त्रको अवधारणा जबसम्म हामी, किनभने अहिले संविधान संशोधनको कुरा भइरहेछ, यसलाई यहाँ के जोड्न सकिन्छ भने ल संविधान संशोधन गरौँ त के को लागि भनेपछि संविधान संशोधन देशको लागि गरौँ, देशको अस्थायित्वको लागि, राजनीतिक अस्थायित्वको लागि गरौँ भनेपछि नौलो गणतन्त्रमा हामीले एउटा चाहिँ मजाले एउटा मार्गचित्र के प्रस्तुत गरेका छौँ भने अब नेपालमा जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन, निर्वाचित नौलो गणतन्त्र, गणतन्त्रभित्रै होइन, गणतन्त्रभित्रैको
नौलो गणतन्त्र भने के? त्यो नौलो गणतन्त्र भने गणतन्त्र त गणतन्त्र हो, संसार सबै ठाउँमा छ, इथोपिया, कङ्गो लगायत सबै ठाउँमा छ। के
म आउँदैछु, गणतन्त्रभित्रैको नयाँ व्यवस्थाको कुरा गरिएको छ। यसमा जबसम्म प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुँदैन, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री निर्वाचित हुँदैन, तबसम्म देशले राजनीतिक रूपमा स्थायित्व पाउँदैन। जबसम्म अहिले तपाईँलाई दुई तीनजना यदि मेयरको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई 5 वर्षसम्म कसैले सरकारबाट हटाउन सक्दैन, कसैले केही गर्न पर्ने सक्दैन। काठमाडौँकै कुरा गर्नुहुन्छ भने 32वटै वडा काङ्ग्रेस र एमाले र अन्य पार्टीले जितेको अवस्थामा पनि मेयर कार्यकारी भएको हुनाले एक्लै काम गरिरहेको अवस्था छ। यसले प्रस्ट्याउँछ के भनेपछि जान्ने व्यक्ति यदि व्यक्तिगत रूपमा यो देशलाई म सुधार्छु भनेर यदि प्रत्यक्ष रूपमा विज्ञता हासिल गरेका व्यक्ति आयो भने मात्र यो देशले राजनीतिक अस्थायित्व पाउँछ। र
अर्थात् रोल मोडल तपाईँहरूको बालेन शाह,
रोल मोडल बालेन शाह होइन, मैले एउटा प्रत्यक्ष कार्यकारी व्यक्तिको उदाहरण दिएको, उहाँ लगायत अन्य मेयरहरू पनि हुनुहुन्छ जसले आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाउँदै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
हर्क साम्पाङ, बालेन शाह, हर्क साम्पाङ,
कोही दुईजनाको नाम लियो भने अरूसँग यो बेइमानी हुन्छ, बेइमानी हुन्छ।
गोपी हमाल,
थुप्रै यस्तो मेयर छ जुन चाहिँ अहिलेसम्म मिडियामा आएको छैन, तर उसको क्षेत्रमा। अब नौलो गणतन्त्रमा हामीले भन्ने गरेको के हो भने संसदलाई मात्र कानुन बनाउने थलोको रूपमा प्रस्तुत गर्ने, विज्ञता हासिल गरेका सानो आकारका मन्त्रीमण्डल बनाउने, विज्ञहरूलाई मन्त्रीमण्डलमा राख्ने। अमेरिकन सिस्टममा एउटा सेक्रेटरीको सिस्टम छ, त्यहाँ मन्त्री हुँदैन हो। त्यसपछि गएर हाम्रो नौलो गणतन्त्रमा के अवधारणा छ भने तपाईँको सर्वोच्चको प्रधान न्यायाधीश, त्यसपछि निर्वाचन आयोगको प्रमुख आयुक्त, त्यसपछि तपाईँको अख्तियारको प्रमुख आयुक्त, त्यसपछि हो यो सबैको प्रमुखलाई कसरी हुन्छ, कुन विधिबाट हुन्छ यदि निर्वाचित गरेर ल्यायौँ भने त्यो चाहिँ कुनै दलको डरमा, कुनै दलको आशीर्वादमा बस्न पर्दैन र उसले स्वच्छ भएर जनताको काम गर्छ अनि मात्रै भ्रष्टाचार हामी चाहिँ निर्मूल गर्न सक्छौँ।
संवैधानिक निकायका प्रमुख।
र देशले जबसम्म 5 वर्ष एउटा प्रधानमन्त्रीले चलाउन पाउँदैन तबसम्म यो कुराहरू, ऋणको कुराहरू, यो युवा पलायनका कुराहरू, बेरोजगारीका कुराहरू, बेतिथिका कुराहरू चाहिँ हामी चाहिँ मेटाउन सक्दैनौँ। त्यही भएर पटक पटक जनमत पार्टीले के भनेको छ भने व्यवस्था राम्रो, अवस्था खराब। अवस्था खराब गर्नेमा यही दलहरू जसले यो व्यवस्था ल्याए, यही ठुला दलहरूले अवस्था खराब गरे र केही व्यक्तिको हालीमुहालीले गर्दाखेरि आज हामी यो अवस्थासम्म आइसकेका छौँ। हामी त भर्खर जन्मेका दलहरू र सानै समयमा आफ्नो एउटा कौशल देखाउन पाएका छौँ। हामीमाथि सबै कुरा थुपार्नुहुन्छ भने यो पनि जायज हुँदैन। त्यही भएर समय आउँदै गर्छ, जनताले हाम्रो कामको मूल्याङ्कन गर्दै गर्छ र हामीलाई त्यो ठाउँसम्म पुर्याउँछ भन्ने पूर्ण रूपमा हामीले आशा लिएका छौँ।
तपाईँले व्यवस्था त यो ठिक, अवस्था मात्रै ठिक भएन भन्नुभयो नि, तर तपाईँको जवाफले त्यो व्यवस्थै ठिक छैन भन्ने अर्थ लाग्छ। किनभने संवैधानिक निकायमा जुन ढङ्गले मानिसहरूको चयन हुन्छ त्यो संवैधानिक परिषदले गर्छ, त्यही परिवर्तन गर्नु पर्यो। एक नम्बर दुई, जुन अमेरिकी सिस्टम तपाईँले भन्नुभयो, अर्थात् सांसदहरू जुन छन् उसले मन्त्री हुन नपाउने व्यवस्थाकै त्रुटि आयो त्यहाँ, अरू अरू तमाम जुन समस्या छ, त यसको अर्थ त्यो व्यवस्था नै काम लाग्दैन भन्ने अर्थ, निष्कर्ष त तपाईँको त्यही हो नि।
यो व्यवस्थाभित्रै
किनभने यो व्यवस्थामा भित्र कसरी हुन्छ, व्यवस्थामै समस्या देखिसक्यो।
यो व्यवस्था होइन, यो जो
यो जुन संयन्त्र जुन संरचना बनाएको छ यो व्यवस्थाले त यो व्यवस्था नै काम नलाग्ने भन्ने अर्थ लाग्छ नि। यो त
पूर्ण रूपमा हामीले त्यसरी अर्थाएका छैनौँ। यदि हामीले संशोधन गरेर यदि सबै दल यसमा यदि, किनभने यो अहिले पनि कतिवटा पार्टीको माओवादीहरूको पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा आइरहेछ होइन, त्यसपछि बाबुराम भट्टराईजीहरूको पनि एउटा आफ्नै एउटा छुट्टै लाइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आइरहेछ होइन।
बाबुरामको के अस्तित्व छ र, हैसियत छ र, नाम लिनुभयो
होइन, यस्तो हुन्छ, अस्तित्व कस्तो छ भने तपाईँले सिट सङ्ख्या मात्रै गनेर यदि कसैको अस्तित्व मूल्याङ्कन गर्नुहुन्छ भने अनि ठिक छ, त्यो आफ्नो ठाउँमा चाहिँ उहाँहरूले भर्खर हिजो मात्रै प्रथम महाधिवेशन गर्नुभएको छ, उहाँहरू पनि अस्तित्वमा आउनुहुन्छ भन्ने कुरा लाग्छ हामीलाई।
होइन, सिट होइन, भोटै मान्छे छैन, भोटै कहीँ प्राप्त छैन, पार्टीकै रूपमा छैन, के अर्थ?
अर्को कुरा के छ भने जनता अहिले जुन अवस्थामा गुज्रिरहेछ, खास गरेर राजनीतिक जुन अहिले चलिरहेछ देशमा, दुईटा ठुला दल मिलेर पनि जनताले डेलिभर गर्न नसक्ने अवस्था जुन देखिया छ, यसबाट सबैजना त्रसित छ र सबैजनाले एक हिसाबले आत्मालोचना गरेर आत्ममूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिएको पक्कै पनि हो।
तपाईँलाई म कहाँ प्रवेश गराउँछु भने जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ यसको जिम्मेवार को? यो अहिलेको जुन अवस्था छ नि यसको मूलत जिम्मेवार को?
यस्तो छ, सबभन्दा पहिला यसको मूल्याङ्कन हामी कसरी गर्नु पर्यो भने ठुला दलहरू खास गरेर पटक पटक हामीले ठुला दल भन्छौँ, ठुला दल भनेको काङ्ग्रेस र एमाले इङ्कित गर्न खोजेँ मैले। ठुला दलहरू जुन सत्ताको लागि खास गरेर निर्वाचनमा पनि एकअर्काको अनुहार हेर्न नसक्ने अवस्थामा हुन्छ, जनतालाई त्यही अनुसार उहाँहरूले दिग्भ्रमित गर्ने अवस्था हुन्छ। पछि आइसकेपछि जब काठमाडौँको सत्ताको कुरा आउँछ त्यसपछि उहाँहरूले पुरा नहुने खालको सपनाहरू जनताले बाँड्ने, कार्यकर्ताहरूलाई झुठा आश्वासन दिने र आफू चाहिँ सत्तामा रमाइराख्ने। अब अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने छिमेकी भारतमा कुनै पनि अवस्थामा भारतीय जनता पार्टी र इन्डियन नेसनल कङ्ग्रेस मिलेर सरकार बनाउँदैन, चाहे त्यहाँ 6 महिनामा मध्यावधिमा जानु परोस् अथवा अरू कुनै विकल्पमा जानु परोस्। तर यो देशमा के देखियो भने विपरीत ध्रुवका दुई दलहरू मिलेर
काङ्ग्रेस र कम्युनिस्टले आफूलाई विपरीत ध्रुवै ठान्दैनन्, हामी त एकअर्काका परिपूरक हौँ, एउटै सिक्काका दुई पाटा जस्ता हौँ, हामी त आत्मीय हौँ, त्यसो भन्छन्, विरोधी नै होइनन् नि।
अब यही कुरा हो, अब यही कुरा जनताले बिस्तारै बुझ्दै गएको अवस्था छ।
त काङ्ग्रेस कम्युनिस्ट कहाँ एकअर्काको विरोधी हो र?
त्यही त अब यो कुरा जसरी हामी तपाईँ यो कुरा बुझ्दै गयौँ, मलाई पूर्ण विश्वास छ जनताले पनि यो कुरा अब चाहिँ बुझ्न थाले।
यी त दाजुभाइ खान एकैसँगै हिँड्नुपर्छ भन्छ। अनि तिनलाई फेरि तपाईँहरू किन सहयोग गरिरहनु भएको छ?
हामी हो त्यही कुरा, हामी के हाम्रो मान्यता के हो भने
सरकारमा किन सामेल भइरहनु भएको छ? किन टेवा दिइरहनु भएको छ? अहिले एमाले र काङ्ग्रेसको सरकार छ, केन्द्रमा पनि तपाईँहरूले सघाउनु भएको छ, तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता त लिएको छैन, प्रदेशमा पनि सहयोगी।
छैन,
अनि तपाईँहरू घोर अपर्चुनिस्ट, अवसरवादी भन्छ क्या नेपालीमा। राजनीतिमा अवसरवादभन्दा खतरनाक केही छैन, जसको ढुलमुले नीति कहाँ जाने हो त्यसको बारेमा प्रश्न छैन, जो अगाडि देख्यो यही ठिक हो भन्यो, अनि खाने बेला खायो, फेरि यसो पछाडि गयो, आलोचना नि गर्यो। ऊ अहिले काङ्ग्रेस कम्युनिस्टहरूको जस्तो भोट माग्ने बेलामा यसो आलोचना गरे जस्तो गर्यो, फेरि मिल्यो खाइहाल्यो।
यो पुरै
त त्यस्तो त्यो के अर्थ बताउनुहोस् त।
मैले अघिको पनि के निवेदन गरेँ भने हो हामी अवसरवादी हो, तर हामी अवसरको खोजीमा छौँ र त्यो अवसरलाई हामी काम गरेर देखाउने एउटा पक्षको रूपमा लिन्छौँ, एउटा टुल्सको रूपमा लिन्छौँ। त्यसमा अघिकै कुराहरू मैले के जोड्न चाहेँ भने 6 महिना 7 महिना जनमत एउटा मन्त्रालय लिइराख्दा शासकीय सुधार रिपोर्टमा नम्बर 1 आयो भनेपछि यसलाई अवसरवादी भन्नुहोस् या काम गरेर देखाउने वादी भन्नुहोस्। प्रदेशमा पनि हामी त्यही अवस्थामा, किनभने चुनाव जितेर आइसकेपछि सत्ता चाहिँ एउटा जनतालाई डेलिभर गर्ने टुल्स हो। म सत्तामा जाँदिनँ, म काम गरेर देखाउँदिनँ, मलाई तिमी भोट देऊ भन्नु पनि यो न्यायोचित हुँदैन। अहिले सांसदहरू होइन, म्यान्डेट हामीलाई जति हो त्यही त हो नि, जति म्यान्डेट जनताले दिएको छ
म्यान्डेट हो र तपाईहरुलाई जस्तो म्यान्डेट छ नि, जस्तो ठुलो पार्टीले सरकारको नेतृत्व गर्ने, जसलाई म्यान्डेट प्राप्त छैन, अपोजिसनमा रहने, इन प्रिन्सिपल सिद्धान्त त जस्तो अब नेपालमा त यस्तो फेयर गेम हुँदैन, यहाँको के कुरा गर्ने, तर सिद्धान्त त ठुलो पार्टीले सरकार सञ्चालन गर्ने, दोस्रो ठुलो दल अपोजिसनमा रहने, कुनै पनि बेला म सरकार सञ्चालन गर्न सक्छु भन्ने आँटका साथ अपोजिसन बस्ने, अरू दलहरूले विचारका आधारमा सहयोग वा असहयोग गर्ने। तर अब हामी कहाँ त्यो देखिन्छ र कतै तपाईँहरूलाई त्यो म्यान्डेट हो र सरकारमा जाने
अनि त्यही त हामीलाई पक्कै पनि सरकारमा बस्ने म्यान्डेट छैन भनेपछि यहाँ प्रश्न के उठ्छ भने काङ्ग्रेस र एमालेलाई मिलेर सरकारमा बस भनेर म्यान्डेट दिया हो र?
होइन? सघाउनु भयो नि त काङ्ग्रेस र एमालेलाई नै सघाएपछि
होइन, होइन, सघाउने त मैले प्रस्ट्याइसकेँ। हामी चाहिँ थोरै सानै भागमा जसरी हामी सानो रूपमा उदाएका छौँ, सानै रूपमा हामीले काम गरेर देखाउने एउटा मौका पाएका छौँ, जसले अहिले प्रदेशमा हामी देखाइरहेका छौँ र हामी थोरै समयमा तपाईँको सङ्घमा पनि देखायौँ भने चाहिँ जनताले हामीलाई जति सानो म्यान्डेट दिएको छ त्यही म्यान्डेटलाई हामी चाहिँ प्रुफ गर्नलाई र जनताको नजरमा यिनीहरूलाई यति थोरै भोट एकजना सांसद जिताएर काठमाडौँ पठाएँ डाक्टर सीके राउतले भनेपछि यति काम गर्न यिनीहरू सक्दो रहेछ भने भोलि यिनीहरूलाई ठुलो दलको रूपमा स्थापित गर्दाखेरि यिनीहरूले पक्कै पनि राम्रो काम गर्छ भनेर हो त्यो म्यान्डेटलाई नै हामी न्यायोचित ढङ्गले त्यसलाई जस्टिफाई गर्दैछौँ सरकारमा गएर। प्रदेशमा हामी सङ्घमा सरकार छैनौँ। त्यही भएर जनमत पार्टीको मान्यता के छ भने सानो भागमा भए पनि हामीले काम गरेर देखाउनुपर्छ, जुन चाहिँ हामी थोरै समयमा पनि प्रुफ गरेर देखाएका छौँ र अहिले प्रदेशको 7-8 महिनाको सरकारले त्यो चाहिँ धेरै रूपमा प्रष्ट गरिसकेको छ। पक्कै पनि यो देशमा अहिले काङ्ग्रेस एमाले पनि म्यान्डेट छैन, तर के छ भने उहाँहरू अस्थायित्व होस् भनेर, पटक पटक सरकार नगिरोस् भनेर, नयाँ प्रधानमन्त्री नआउनु परोस् भनेर, देशमा केही न केही काम गर्न पाऊँ भनेर उहाँहरू आउनुभएको अवस्था छ।
सर जनतालाई के मतलब छ? काङ्ग्रेस आओस् कि कम्युनिस्ट आओस् कि माओवादीको आओस् कि मधेसको आओस् कि, हुने त केही होइन।
पक्कै मतलब छ जनताले भोट दिएर पठाएको हो होइन।
के मतलब छ? यही काम गरिरहेछन् जुन काम हिजो पुष्पकमल दाहालले गरेका थिए, आज खड्गप्रसाद ओलीले त्यही गर्छन्, शेरबहादुर भोलि आउँछन्, पक्कै आउलान् सहमति अनुसार, भोलि त्यही गर्छन्। त्यो जनतालाई के मतलब? उनले केही काम गरिरहेका छैनन्। जो राम्रो काम गर्छ, टेस्टेड एन्ड अलरेडी फेल्ड छन् भने तपाईँहरू जस्तो चाहिँ विकल्पको कुरा गर्नेले, मैले यही प्रश्न कैयौँ काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई, एमालेका, माओवादीका, काङ्ग्रेसका नेतालाई प्रश्न गरेको छु। अहिले जुन ढङ्गले काङ्ग्रेस र एमाले मिलेर गएका छन्, जुन ढङ्गले हिजो काङ्ग्रेस र माओवादी मिले, जुन ढङ्गले एमाले र माओवादी मिले, तपाईँहरू पनि काहीँ न काहीँ त्यसको हिस्सेदार हुनुहुन्छ अहिलेको हकमा। त भोलि जनताका माझमा जाँदा काङ्ग्रेस र कम्युनिस्टको के भनेर आलोचना गरेर तपाईँहरू जनतालाई मत आकर्षित गर्ने प्रयत्न गर्नुहुन्छ? ल सुनाउनुहोस् त।
हो, पक्कै पनि। अहिले हामी सङ्घमा सहयोगी दलको रूपमा हामी छौँ। हामी कतै कुनै भागबन्डाको लागि बसेको होइन, यो प्रश्न छ। यसमा जनमत पार्टी क्लियर के छ भने होइन, अहिलेसम्म आजसम्म छौँ र विमति हुने ठाउँमा जस्तो तपाईँले अध्यादेशको कुरा गर्नुहुन्छ अथवा योभन्दा अगाडि बजेटको कुरा गर्नुभयो भने, अथवा योभन्दा अगाडि उपराष्ट्रपतिको चुनावको कुरा गर्नुभयो भने, योभन्दा अगाडि 12 उपचुनावको कुरा गर्नुभयो भने जनमत पार्टी जहिले पनि सहयोगी अथवा सत्ताधारी दल भएर पनि गलतलाई गलत भनेर प्रस्ट्याएको हुन्छ।
रहिरहने सहयोगी दलको रूपमा रहिरहने चुनावसम्म।
संसदमा हाम्रो प्रस्तुति त्यही अनुसारको हुन्छ। हामी सत्ताधारी भएर पनि गलतलाई सही भनेको अवस्था अहिलेसम्म तपाईँले कहीँ पाउनुहुन्न। जहाँसम्म जनतालाई हामीले भोलि के जवाब दिने भन्ने कुरा छ, त्यो हामीसँग अहिले एकदम क्लियर छ। हामी जुन काम गरेका छौँ, जुन कुरा अघिदेखि मैले हजुरलाई निवेदन गरिरहेको थियौँ, यही कामहरूलाई देखाउने हो। प्रदेशमा अहिले हामी जुन गौरवका आयोजनाहरू सुरुवात गरेका छौँ, सानो समयमा त्यहाँ बच्चाहरूले एमबिबिएस पढ्न पाएको छ। किसानहरूको अहिले जुन हामी फ्री तपाईँको कृषि मिटरहरूको कुरा आइरहेछ, मलहरूको कुरा आइरहेछ, प्रत्यक्ष सरोकार जुन जनताको डे टु डे लाइफसँग छ, त्यसमा जनमत पार्टीले आफ्नो एउटा सानै रूपमा भए पनि धेरै राम्रो परिवर्तनहरू गरिरहेछ र जनताले यो चिज अनुभूति गर्दैछ। यही नै कुरा हो, हामी भोलि आफ्नो अनुहार यसरी नै देखाउने हो त्यहाँ गएर र जनता पक्कै पनि ठुला दलदेखि साना दलसम्मको हरेक दिनको क्रियाकलाप र उसले गरेका कामहरूको मूल्याङ्कन चाहिँ गरिरहेको अवस्था हुन्छ।
तपाईँले किसानको कुरा गर्नुभयो। नेपाल कृषि प्रधान देश भनिन्छ, भलै हाम्रो परनिर्भरता भयावह बढेर गएको छ। मधेस नै अर्थात् तराई नै हाम्रो यस्तो क्षेत्र हो जो उर्वर भूमि छ, त्यहाँको उपज उत्पादनले सम्पूर्ण रूपमा नेपालीलाई धेरै हदसम्म ठेगेको छ। तर अहिले पछिल्लो समयमा मधेस पनि पहाड झैँ बाँझो हुन थालेको छ। युवाहरू खास गरी जो गल्फ कन्ट्री जानेको त्यो लर्को मधेसकै युवाहरूको ठुलो सङ्ख्या छ। यो हेर्दाखेरि कृषि क्षेत्रमा त्यो योगदान भएको छ, कृषिले ठुलो कमाई आर्जन अथवा रोजगारी प्रदान गरिरहेको छ भन्ने आधार त झन्झन भुत्ते कमजोर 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 हुँदै गएको छ। तपाईँको मुख्यमन्त्री हुनुहुन्छ पार्टीको अघि, त्यो युवाहरूलाई पलायन हुनबाट रोक्ने, रोजगारीको अवसर सिर्जना गर्ने त्यो के काम? आखिर सरकार त सरकार हो, प्रदेश सरकार हो, 8वटा जिल्ला तपाईँहरूको भागमा छ, त्यो के गरेको छ यो नि सुनौ न ल।
एकदम पक्कै पनि यो अब जहाँसम्म मधेस प्रदेश अथवा तराई मधेसका भूभागले नेपालभरिको जनतालाई खुवाउने चाहिँ एउटा क्षमता राख्छ।
तपाईँले कृषि
अब कृषि प्रधान भनिराख्दा म चाहिँ कृषि प्रधान भनेर सुन्छु कि जहिले पनि।
कृषि प्रधान
खास गरेर तराई मधेसको उर्वर भूमिलाई यो 46 सालको परिवर्तन पछिको कुरा म जोड्न चाहेँ। सुरुदेखि नै ठुला दलहरू खास गरेर काङ्ग्रेस एमाले तराईको भोट मात्रै लिने, तराईको चुरिया वन जङ्गल फडानीमा त्यहाँका गिटी बालुवा ढुङ्गा निकासीमा यो दलहरू सबभन्दा अगाडि रहे, वन फडानी गरेर त्यहाँ बसोबास गराउनमा सबभन्दा अगाडि रहे र आज तराईलाई बाँझो बनाएर छाडे। यसमा सबभन्दा ठुलो यदि दोष लाग्छ भने जो आज 40 वर्षदेखि यो देशलाई हाँक्दै गरेको जुन दलहरू छ उहाँहरूमाथि जान्छ। 6-7 महिना अगाडि हामीले प्रदेश सरकार सम्हालिराख्दाखेरि एउटा सानो रूपमा हामी 13 जना हाम्रो त्यहाँ प्रदेश सभा सांसद छ, हाम्रो मुख्यमन्त्री र दुईटा साना मन्त्रालय, वन मन्त्रालय र उद्योग मन्त्रालय, जसमा खासै काम गर्न सक्ने अवस्था छैन, किनभने सङ्घले त्यो अनुसारले प्रदेशहरूलाई कहीँ पनि कुनै किसिमको तपाईँको स्वायत्तता अथवा पावर दिएको अवस्था देखिँदैन। जहाँसम्म प्रदेश सरकारको कुरा छ, हामी थोरै रूपमा भए पनि भर्खर अस्ति हाम्रो वन मन्त्रालयले त्यहाँ वन रक्षकहरूको लागि भए पनि भ्याकेन्सी खुल्ला गरेको छ। हाम्रो मान्यता के छ, जबसम्म प्रदेशलाई पूर्ण रूपमा तपाईँले अधिकार दिनुहुन्न, जबसम्म यहाँको मन्त्रालयहरू कटौती गर्नुहुन्न, खर्च कटौती गर्नुहुन्न, तबसम्म हामीले कल कारखाना खोल्न पाउँदैनौँ। युवाहरूलाई खेती रोजगारीमा, पशुपालनमा हामी आकर्षित गर्न सक्दैनौँ। अनि हामी उहाँहरूको पलायन रोक्ने कसरी? यो त केन्द्र सरकारको जुन एउटा सङ्घीयताको नाममा प्रदेश दियो र पङ्गु बनाएर राखिदियो। एउटा हवलदारलाई पुलिसकै कुरा गर्नुहुन्छ, एउटा हवलदारलाई मुख्यमन्त्रीले चलाउन सक्ने अवस्था छैन। सिडिओको कुनै किसिमको त्यहाँ अवधारणा छैन। सिडिओ अहिलेसम्म जिल्लाको मालिक भएर बसेको छ। यो केन्द्रले यो जिम्मा लिनुपर्ने हुन्छ। त्यही भएर व्यवस्था परिवर्तन भयो, अवस्था दुई चारजना नेताहरूले परिवर्तन गर्न चाहनु भएन, आफ्नै हालीमुहाली। त्यही भएर हाम्रो भनाइ के छ, यहाँ तिनवटा मन्त्रालय राखेर केन्द्रमा रक्षा, परराष्ट्र र अर्थ मन्त्रालय राखेर बाँकी मन्त्रालयहरूलाई डिजल्भ गर्नुपर्छ र प्रदेशलाई पूर्ण रूपमा स्वायत्तता दिनुपर्छ, प्रदेशलाई काम गर्न दिनुपर्छ। अनि हामी कल कारखाना खोल्छौँ र त्यसपछि युवालाई रोजगारी दिन्छौँ, युवा पलायन रोक्छ, शिक्षा र स्वास्थ्यको अवस्था हामी सुधार्छौँ। जबसम्म हामीसँग त्यो औकात हुँदैन, जबसम्म हामीसँग त्यो कानुन हुँदैन, हामी प्रदेश कसरी चलाउन सक्छौँ? जब एउटा पुलिस प्रशासनले हामीलाई, एउटा मुख्यमन्त्रीले एउटा टेर्न सक्दैन, सिडिओ आफैले त्यहाँको मालिक ठान्छ।
टेर्दैन, अधिकार छैन।
अब 8वटा जिल्ला छ मधेस प्रदेशमा, 8वटा जिल्लामा सिडिओ के को लागि बसिरह? त्यसको के छ त मोडालिटी? कहीँ पनि छैन त। प्रादेशिक उसमा सिडिओको कहीँ पनि छैन। सिडिओ 8वटा मालिक भएर बसेको छ, त्यहाँ आफूलाई राजा ठान्दो रहेछ। त्यहाँ मन्त्री र मुख्यमन्त्रीको कुरा सिडिओले सुन्दैन भनेपछि तपाईँले प्रत्यक्ष रूपमा केन्द्र सरकारले त्यहाँ चाहिँ शासन गरेको अवस्था छ। मुख्यमन्त्री जसको जोसुकैको होस्, प्रदेशमा सरकार जोसुकैको होस्, हाम्रो सरकार यहाँबाट चल्नुपर्छ भनेर त्यहाँ पनि वन मन्त्रालय, यहाँ पनि वन मन्त्रालय के को लागि होला? त्यहाँ पनि उद्योग मन्त्रालय, यहाँ पनि उद्योग मन्त्रालय। जब सातैवटा प्रदेशमा उद्योग मन्त्रालय छ भने तपाईँ यहाँ किन भगवान भएर बस्नु पर्यो? छोडिदिनु पर्यो। त्यही भएर हाम्रो मान्यता के छ भने त्यो खर्च धेरै भयो भने खर्च धेरै सङ्घबाट भएको, यावत मन्त्रालय राखेर कुनै काम छैन। यहाँ तिनवटा मन्त्रालय राखेर बाँकी मन्त्रालयहरूलाई जिम्मा दियौँ र त्यहाँ काम गर्ने वातावरण दियौँ। हामी 5 वर्षमा हजारौँ युवालाई रोजगारी दिन सक्छौँ हाम्रो प्रदेशमा।
यो चाहिँ जबसम्म
कतिपय मानिसको विश्लेषण यो प्रदेश सरकार भन्ने चाहिँ बेतुक, अनावश्यक, फजुल खर्च, कार्यकर्ताको व्यवस्थापन गर्ने, जागिर खुवाउने, पार्टीका मानिस, राजनीति गर्ने मानिसहरूलाई जागिर खुवाउने थलो मात्रै भयो बुझाइ कतिपय। किनभने 884 884 जना यो देशमा सांसद छन्, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश समग्रमा गरेर यति सानो जनसङ्ख्या, 1.5 करोड पनि मतदाता छैनन् यो तहमा। यो तहमा सांसदको सङ्ख्या 36,000 प्लस त्यो जनताबाट निर्वाचित जनप्रतिनिधि छन् र तिनले नियुक्त गर्ने आउरे बाउरे सबै गर्दा लगभग 50,000ले राजनीतिक पार्टीमा काम गरेको नाममा तलब भत्ता सुविधा सब खान्छन्। त्यसकारण देश यो कन्तव्यजोगमा छ। त्यसकारण यो प्रदेशको आवश्यकतै छैन कि स्थानीयलाई अधिकार छँदैछ, प्रदेश त एउटा बिचौलिया जस्तो भयो, के काम भन्छन् कतिपय मानिस।
एकदमै गलत बुझायो, एकदम गलत बुझायो, एकदमै गलत बुझायो।
अब के भन्नुहुन्छ ल बताउनुहोस् त।
यो खास गरेर सङ्घीयता नरुचाउने, देशमा विकास नरुचाउने केही वर्ग, केही व्यक्तिहरूको लागि यो विश्लेषण सही होला। योभन्दा सानो देशमा पनि सङ्घीयता छ र फलीफलाप छ। र तपाईँलाई म निवेदन गरौँ, जो विगत 7 वर्षमा यो देशभित्र जुन विकास भएको छ त्योभन्दा अगाडि भएको थिएन। यो सङ्घीयताले गर्दाखेरि, स्थानीय निकायले स्वायत्तताले गर्दाखेरि भएको छ।
विकास केमा के भयो बताउनुहोस् त, के विकास हो भन्नुहोस् त।
थुप्रै कुराहरूमा तपाईँ आफै होइन, थुप्रै कुराहरूमा विकास भएको छ। तपाईँको अहिलेको जुगमा IT सेक्टरदेखि लिएर तपाईँ सडकको सञ्जालहरू हेर्नुभयो भने, खानेपानीको व्यवस्था हेर्नुभयो भने, बिजुलीको व्यवस्था हेर्नुभयो भने पहिलाभन्दा पक्कै पनि सुधार भएको छ। म यो भन्दिनँ, होइन होइन, हुँदैन हुँदैन हुँदैन।
त्यो त डे टु डे यसै भइहाल्छ। तपाईँ अहिले इथोपिया जानुहोस्, तपाईँ इथोपिया जानुहोस्, कङ्गो जानुहोस्, युगान्डा जानुहोस्, अफ्रिकी मुलुक, मैले किनभने अलिक गरिब देशहरूको धनिस देशसँग के तुलना गर्ने हामीले, त्यो गरिब देशमा जानुहोस्, त्यहाँ जति नेपालीले सुविधा प्राप्त गरेका छन्, इथोपिया, हामी इथोपिया भन्थ्यौँ नि पहिले, त्योभन्दा कैयौँ गुणा इथोपिया हामीभन्दा माथि पुगिसकेको छ। तपाईँ युगान्डामा जानुहोस्, युगान्डाका सडक घर, त्यहाँका मानिसहरूको दिनचर्या हामीभन्दा माथि पुगेका छन्। कङ्गो हो अहिले पनि जातीय द्वन्द्व, तर किन्सासा काठमाडौँभन्दा धेरै सफा सुग्घर, एकदम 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 लग्जरियस लाइफ, त्यहाँका मानिसहरू सदाबहार त्यस्तो ढङ्गले बसेका छन्।
त्यही हो।
त्यस कारण कहाँ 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 विकास भयो ल बताउनुहोस् त, के को कुन विकास हो, के कुरा गर्नुभयो तपाईँले?
होइन, थुप्रै कुराहरू होइन, एकदम सही छ हजुरको विश्लेषण एकदमै सही छ।
तपाईँ यहाँबाट बुटोल जानुहोस्, ढाड भाँचिन्छ तपाईँको। यो सातौँ वर्षदेखि तपाईँको यहाँ काठमाडौँ उपत्यका जान यस्तो कठिन छ, त्यहाँको अवस्था, रोजगारी छैन, बाहिरबाट सब सामान ल्याउनु पर्छ, परनिर्भरता हाम्रो कति प्रतिशत पुगिसक्यो, कहाँबाट विकास बताउनुहोस् त।
होइन, छ थुप्रै कुराहरू बाँकी छ, त्यही त होइन, यस्तो छ क्या हो, एकदम म आउँदैछु त्यसमा, त्यही त हो। पहिलाको अवस्था सङ्घीयता आउनुभन्दा अगाडिको अवस्था हेर्नुभयो भने अब यो सङ्घीयता के को लागि भन्ने कुरा चाहिँ प्रश्न हुनु पर्यो। पहिला मैले अघि पनि के निवेदन गरेँ भने सङ्घीयतालाई लङ्गडो एउटा सरकारको रूपमा स्थापित गरिएको अवस्था छ सातै प्रदेशमा। त्यहाँ कुनै किसिमको स्वायत्तताको तपाईँले पाउनुहुन्न, कुनै किसिम यो केन्द्रबाट केन्द्रमा हालीमुहाली गर्ने ठुला दलहरूले, खास गरेर काङ्ग्रेस एमाले यो चाहिँ गरेको अवस्था छ।
कसले गरेको थियो, मतलब कुन पार्टी, को ठुलो?
अब काम गर भनेर तपाईँलाई पद दिने र तपाईँलाई त्योभन्दा अगाडिको चिजहरू चाहिँ नराखिदिने भनेपछि तपाईँले आफ्नो कार्यकौशलता देखाउने ठाउँ पाउनुहुन्न। जहाँसम्म अरू देशहरूको सवाल छ, हो पक्कै पनि त्यो देशहरूमा विकासमा धेरै फड्को मारिसकेको, यहीँ छिमेकी भुटानको कुरा गर्नुहुन्छ भने हामीभन्दा सुखी छ त्यहाँको जनताहरू। त्यही भएर जबसम्म नेतृत्वमा परिवर्तन हुँदैन, देशले राजनीतिक रूपमा स्थायित्व पाउँदैन, विज्ञता हासिल गरेका व्यक्तिहरू जबसम्म नेतृत्वमा आउँदैन, यो अवस्था यस्तै रहन्छ। त्यही भएर हामीले खोजेको परिवर्तन त्यही नै हो। विज्ञता हासिल गरेका पढेलेखेका युवाहरू जब आउँछ राजनीतिकमा, उनीहरूले आफ्नो एउटा मौका उनीहरूले जनताले दिन्छ, त्यसपछि बल्ल गएर 10 देखि 15 वर्षमा देशले कायापलट गर्छ। होइन, यही अवस्थामा यही व्यक्तिहरूले चलाइराख्ने हो भने हामी युगान्डा सुडानभन्दा पनि तल जान्छौँ भन्ने अवस्था चाहिँ आउन सक्छ।
तपाईँहरूले नि यो पछिल्लो यसो म सुन्दैछु के प्रयास गरिरहनु भएको छ, मधेस केन्द्रित भनिने, काठमाडौँबाट त्यसो भनिन्छ कि अथवा पहाडबाट मधेस केन्द्रित भनिने दलहरूबीच मोर्चा बनाउने, एकता गर्ने यस्तो कसरत पटक पटक भएको छ भनिन्छ। कतिपय मानिसले प्रायोजित अदृश्य शक्तिले त्यो म्यानेज गर्न खोज्या छ पनि भनिन्छ, जो नेपालको आन्तरिक राजनीतिमा निर्णायक हैसियत राख्ने, बाह्य शक्तिसँग पनि जोडेर हेर्ने नजर पनि छन्। म त्यसो भनिरहेको छैन। त त्यो प्रयास के भइरहेछ? साँच्चै मधेस केन्द्रितहरू मोर्चा बनाउने, तालमेल गर्ने, एकता गर्ने, यो के सुनौ न, यो के भयो?
पक्कै पनि यसमा के छ भने खास गरेर अहिले पहिचानवादीहरू, खास गरेर यसमा मधेसवादी मात्रै नभनौँ, अब यसमा थरुहटबाट प्रतिनिधित्व गर्ने, आदिवासी जनजातिबाट प्रतिनिधित्व गर्ने दलहरू छ र हामी यो अबको अवस्थामा यसरी सानो सानो दलहरूमा बसिराख्नुभन्दा पनि समान मुद्दा भएको र पहिचानको लागि लड्ने शक्तिहरू जब एक ठाउँमा आउँछ अनि हाम्रो के हुन्छ भने हाम्रो एक किसिमको शक्ति आर्जन हुन्छ, हामी एउटा ठुलो दलको रूपमा परिणत हुन सक्छौँ, एउटा मोर्चाको रूपमा परिणत हुन सक्छौँ भनेर जब सामान्य विचारधारा राखेका शक्तिहरू एक ठाउँमा आउँछ त्यसपछि गएर हाम्रो माग सम्बोधन हुन अलि सजिलो हुन्छ भनेर हामी एक ठाउँ आउन खोजेका हौँ। हामी बसिरहेछौँ, हामी छलफल गरिरहेछौँ र सकारात्मक रूपमा सबैजनाले आफ्नो इनपुट दिएको छ र भविष्यमा हामी एउटा गठबन्धन गर्न सक्छौँ र मन मिलेका, समान विचारधारा मिलेका दलहरू एकीकरण पनि हुन सक्छ भन्ने हामीलाई लागेको छ।
त्यो कुनै दल विशेषसँग केही एकताको नि केही छ जनमत पार्टीको प्रयास?
हाम्रो अहिले प्रयास चाहिँ नागरिक उन्मुक्ति पार्टीसँग, जो एउटा
को रेशम चौधरीसँग कि रञ्जिता श्रेष्ठ?
समग्रमा हामीले चाहिँ नागरिक उन्मुक्ति भन्छौँ, नागरिक उन्मुक्ति होइन, उहाँहरूको दुईजना भन्दा पनि हामी नागरिक उन्मुक्ति पार्टीसँग हाम्रो छलफल भइरहेछ, कतिपय कुराहरूमा सहमति भएको छ र हाम्रो मान्यता त्यही हो, पहिचानवादीहरू एक ठाउँमा आएन भने
उनीहरू दुईजना फेरि बुढाबुढी नाटक हो कि यथार्थ हो थाहा भएन। के एकता गर्ने तपाईँहरू कि ताल
हामी अहिले एकता गर्ने अवस्थामा छलफल अगाडि बढाएका छौँ नागरिक उन्मुक्तिसँग।
नागरिक उन्मुक्तिसँग? अनि अरू अरू जस्तै छन् नि, जस्तै लोसपा छ, जसपा नेपाल छ, जसपा भन्ने छ, अरू फेरि अर्को राजेन्द्र महतोजीले अर्कै खोल्नु भएको छ, अरू खाले छन् दर्जनौँ त्यो मधेस केन्द्रित हौँ भन्ने पार्टीहरू छन्, तिनीहरूसँग नि केही कुरा भएको छैन
होइन, हामी सबै अहिले 8वटा दल एउटा लुज एलायन्सको रूपमा हामी पटक पटक बैठकहरू गरिरहेका छौँ त्यसैको लागि। र जनमत पार्टीको मान्यता के छ भने समान विचारधारा भएका सीमाङ्कित आदिवासी जनजाति, महिला, मुस्लिम, मधेसीको लागि लडिरहेका साना साना दलहरू सबै एकत्रित भएर हामी चाहिँ लड्नुपर्छ भन्ने मान्यता जनमत पार्टीको हो र त्यसको सुरुवात पनि भएको छ। अब हेर्दै जाउँ अगाडि के हुन्छ।
हो? त्यो केही कसरत भएको छ?
भइरहेछ, छलफल भइरहेछ, छलफल अगाडि सकारात्मक रूपमै बढिरहेको छ।
यो अहिले पछिल्लो समयमा नि तपाईँहरू यो सरकारको एउटा हिस्सेदार हो के? यो सरकारले अध्यादेशहरू ल्यायो, भूमि सम्बन्धी अध्यादेश ल्यायो, सामाजिक सञ्जाल विधेयक ल्याएको छ। राष्ट्रिय सभाका कारण त्यो एकदम किम कर्तव्य विमूढ जस्तो छ। सुनिन्छ के भने उपेन्द्र यादवजीलाई कुनै एउटा महत्त्वपूर्ण केही जिम्मेवारी उपेन्द्र यादवलाई केन्द्रमा पनि दिने र प्रदेश चाहिँ उपेन्द्र यादवले नेतृत्व गरेको जसपालाई प्रदेश सरकारको नेतृत्व दिने। काङ्ग्रेस र एमाले फाले तपाईँहरूलाई असहयोग गरेर तपाईँको मुख्यमन्त्री त चट, अनि त्यहाँ उपेन्द्र यादवजीको पार्टीलाई स्थापित गराइदिने सहमतिसहित यो विधेयक पनि र यो अध्यादेश अनुमोदन गराउने कसरतमा खड्गप्रसाद ओलीको सरकार लागेको सुनिन्छ। अब तपाईँ जो भनिरहनु भएको छ नि, तपाईँहरू त फेरि शून्यमा जानुहुने भयो, फेरि ठाउँका ठाउँ ठाउँका ठाउँ ठहरै भन्छ नि, सिध्याइदिने भयो त काङ्ग्रेस र एमाले।
होइन, यस्तो छ, यस्तो ठिक छ, यस्तो छ जनमत
तपाईँ मोर्चाको कुरा गर्दै हुन्छ, मधेस केन्द्रितै अर्को उपेन्द्रजीले फेरि छड्के हान्न लाग्नुभयो, के हो यो?
होइन ठिक छ। यो जहाँसम्म जनमत पार्टीको सवाल छ, हामी सत्ताको लागि कहिले पनि बार्गेनिङ गर्ने पार्टीमा परेनौँ र पर्दैनौँ पनि। जहाँसम्म विधेयकहरूका कुरा छ,
बार्गेनिङ नगरे भए त्यो काङ्ग्रेस र एमालेको टेको लाएर किन सरकारमा बस्या त?
होइन, त्यो उहाँहरूलाई पनि हाम्रो आवश्यकता कहीँ न कहीँ होला। त्यसरी नै राजनीतिमा गठबन्धन भनेकै एउटा बन्धन हो, गाँठो पारेर बन्धन छ, त्यसरी हो होइन, एकअर्काको गिभ एन्ड टेकको कुरा आउँछ।
बाध्यता एकअर्काको।
जहाँसम्म यो दुईटा विधेयकको कुरा गर्नुभयो, पक्कै पनि दुईटा चिज हुनसक्छ। यो विधेयकमा हामी पनि अध्ययनमा छौँ अहिले। जहाँसम्म सञ्चार विधेयकको कुरा छ, हाम्रो पार्टीले प्रश्न पारिसकेको छ। मान्य राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीले संसदमै उपस्थित भएर रोस्टमबाटै के भन्नुभएको छ भने अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुनु भएन, संविधानले दिएको अधिकार हो त्यो। तर जुन छाडापन यो सामाजिक सञ्जालमा आएको छ, कसैलाई गाली गर्ने, कसैलाई चोर भनिदिने, कसैलाई डाका भनिदिने, त्यसको कुनै किसिमको प्रुफ नहुने अनि व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने, यस्तो चिजहरूलाई नियमन गर्नुपर्छ। नियमनको नाममा नियन्त्रण चाहिँ हुनु हुँदैन भन्ने सञ्चार विधेयकको एउटा सामाजिक सञ्जालको जुन कुरा छ, त्यहाँ तपाईँको दण्ड र सजायको कुराहरू छ, त्यो चिजहरूलाई पनि हामीले अलिकति परिमार्जन गर्नुपर्ने अवस्था देखिन्छ र त्यसलाई नियन्त्रण चाहिँ गर्नु हुँदैन भन्नेमा जनमत पार्टी प्रष्ट छ। त्यसपछि भूमि अध्यादेशको जहाँसम्म सवाल छ, यो कुरामा पनि हामी अध्ययन गर्दैछौँ र यसमा प्रश्न के छ भने यहाँ एउटा कुन किसिमले एउटा प्रस्तुत गरिएछ भने पहाडको मान्छेहरू मात्रै सुकुम्बासी हुन्छ, यो चाहिँ एउटा एकदमै चाखलाग्दो कुरा छ। आज तराईको अवस्था जुन तपाईँले अघि पनि के प्रश्न पारिदिनु भयो भने आज तराई चाहिँ मरुभूमिमा परिणत हुँदैछ, त्यहाँका खोला नालाहरू सुकिसके, त्यहाँ बालीनाली उब्जाउन गाह्रो भइसक्यो भने चाहिँ यो जुन पपुलेसन माइग्रेसन छ 2008 सालमा तपाईँको प्रजातन्त्र स्थापना भएपछि पहाडको जनसङ्ख्या मधेसमा 6% थियो, अहिले तपाईँको 68 सालमा आइपुग्दाखेरि 39% भएको छ माइग्रेसन।
बढ्यो
त्यसले के देखाउँछ भने वन फडानी गर्ने, राजमार्गको साइडमा पहाडबाट मान्छेहरूलाई ल्याएर बसाउने र त्यहाँका मूलवासी तराईवासीलाई अल्पमतमा पार्ने, यो एउटा महेन्द्रवादी सोच हो भनेर जनमत पार्टीले प्रश्न पारेको छ।
मान्छे राख्ने
यो कदापि त्यो पनि राज्य होइन, त्यो पनि राज्य, म त हामी त यहाँसम्म भन्छौँ,
पारिपट्टिका आछ भन्छन् नि त, धेरैको त धेरै त नयाँ नागरिकहरू आएर यहाँ मुख्य मुख्य जिम्मेवारी सम्हालिसके भन्छन्।
जुन पारीबाट आए पनि जहाँबाट आए पनि यो चाहिँ राज्यको काम हो, यो राज्यको काम हो। कहाँबाट को आयो, किन आयो, कसरी नागरिकता पायो, एउटा उच्च स्तरीय न्यायिक छानबिन नागरिकता आयोग एउटा बनाइदिनुहोस् न त। र नागरिकता बाँड्ने मान्छे को थिए त? यदि कोही गलत व्यक्तिलाई गैर नेपालीले राजनीति के अरे नागरिकता दिएको छ भने त्यो पक्कै पनि कोही ढाका टोपी लाउनेवाला होला, कोही मधेसी सिडिओ त्यहाँ पक्कै नहोला। भनेपछि यदि कोही गैर नागरिकले 100% हो, गैर नागरिकले नागरिकता लिएछ भने त्यसलाई 10 वर्ष जेल हालौँ र त्यो गैर नागरिकको नागरिकतामा यदि कसैले सिग्नेचर गरेछ त्यसलाई 20 वर्ष जेल हालौँ।
टोपी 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 लाउनेले नै बाँड्यो।
सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। यो मधेसीलाई जहिले पनि आक्षेप लगाउने र मूलवासीलाई बदनाम गर्ने नागरिकताको नाम लिएर एउटा हामीले त्योभन्दा बाहेक केही देख्दैनौँ। नागरिकता तपाईँले बाँड्ने, दोष चाहिँ मधेसीलाई दिने। अहिले पनि हजारौँ लाखौँ मधेसीहरू जो मूल बासिन्दा छ ऊ नागरिकताबाट वञ्चित छ यस्तै कुराहरूले गर्दाखेरि। त्यही भएर हाम्रो मान्यता के छ भने यो अल्पमतमा पार्नलाई
नागरिकता विधेयक जो आयो नि, जो नागरिकता यो पछि रामचन्द्र पौडेल जुन पुष्पकमल दाहाल प्रधानमन्त्री थिए, उनी दिल्ली जानुभन्दा 1 घन्टा अगाडि त्यसलाई रामचन्द्र पौडेलबाट यसो लालमोहर लगाएर, लालमोहर भन्थ्यो अहिले प्रमाणीकरण भन्छन्, प्रमाणीकरण गरेर अनि दिल्ली भ्रमणमा गए नि, त्यसपछि पनि नागरिकता पाएका छैनन्।
होइन, त्यो
त्यसले पनि पुगेन,
त्यसपछि अमेरिका गयो कि दिल्ली गयो त्योसँग हाम्रो सरोकार छैन, होइन, त्यसमा हाम्रो सरोकारै छैन, त्यसमा हाम्रो सरकारै छैन।
त्यसपछि पनि पुगेन। त्यो विद्यादेवी भण्डारीले त्यसबेला रोकेकी थिइन् के
राज्य संयन्त्रले सपोज मैले एउटा मेरो छोराको नागरिकता, म चाहिँ वंशज नागरिक हो, मेरो छोराको नागरिकता बनाउनु पर्यो सप्तरीबाट भनेपछि मैले 8 जना ल्याएर सहर जमिन गराउनु पर्छ त्यहाँ वडाध्यक्षको अगाडि। वडाध्यक्षले यो सबैले मेरो छोराले चिन्छ, यसैको छोरा हो, यसको वंशजको नागरिकता छ, यसको हजुरबुवाको वंशजको नागरिकता छ। त्यसपछि त्यो वडाध्यक्षले सिफारिस गर्छ, त्यसपछि म सिडिओकोमा गएँ, त्यहाँ लाइन बसेर त्यसले जाँचपाँच गर्यो, त्यसले ढट्ठा निकालेर मेरो बाउ हजुरबुवा सबैको नागरिकता चेक गर्यो। त्यसपछि एकजना पोखरेल थरको व्यक्तिले मेरो छोरालाई नागरिकता दियो। यदि यो प्रोसेसमा कोही गैर व्यक्ति, गैर नेपालीले नागरिकता लिन्छ भने पक्कै पनि तपाईँको कर्मचारीले घुस खाएर दिन्छ, त्यो कर्मचारीलाई जेल हाल्नुहोस्। त्यो यो कुरामा धेरै प्रश्नाइ राख्नु पर्दैन। अमेरिका गयो कि भारत गयो, लालमोहर लगायो, योसँग हाम्रो सरोकार छैन। जो नेपाली हो उसले नागरिकता पाउनुपर्छ, गैर नागरिकले पाउनु हुँदैन। र गैर नागरिकको त्रास देखाएर नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्न पाउनुहुन्न भन्ने जनमत पार्टी यसमा प्रश्न छ।
अहिले पनि त्यो स्थिति छ, नागरिकता पाउनबाट वञ्चित नेपालीहरू लाखौँ छन्।
लाखौँ व्यक्ति, लाखौँ छ, यो पनि राज्यकै दायित्व हो।
यो नागरिकता जो पछिल्लो ऐन आयो नि त्यसपछि पनि भएन, त्यसले पनि सम्बोधन गरेन।
अहिले पनि भन्दैछु, गरिब गुरुवा जो नेपाली जनता छ, लाखौँ यस्तो व्यक्ति छ, पढ्न पाएको छैन, रोजगारी पाएको छैन, कुनै किसिमको सुविधा पाएको छैन। अहिले त तपाईँको बिना नागरिकता तपाईँले के पनि गर्न पाउनुहुन्न। यो पनि राज्यको दायित्व हो, त्यो नेपाली हो कि होइन भनेर जाँचपास तपाईँले गर्नुपर्ने हुन्छ, अनि मात्र नागरिकता दिनुपर्छ।
त भनेपछि फेरि अर्को एउटा ऐन आउनुपर्ने हो। यसको अर्थ जनमत पार्टी राष्ट्रिय पार्टी निर्णायक भयो भने अर्को ऐन ल्याउँछ, नागरिकता सम्बन्धी अर्को ऐन ल्याउँछ।
होइन, यस्तो छ कि नागरिकतालाई सुन्नु न, नागरिकतालाई कुनै पनि देशमा यति कम्प्लिकेटेड बनाएको हामीले देखाएको छैन के। सिधा कुरा के हो, तपाईँ राज्य हो, राज्यले यो मेरो नागरिक हो कि होइन प्रस्ट्याउन नसक्ने, चिन्न नसक्ने।
एउटा के भनिन्छ भने नि
सुन्नु पहिला, अहिले अमेरिकामा सुन्नु, अहिले अमेरिकामा गैर नागरिक के अरे गैर आवासीहरूलाई, इलिगल रूपले आप्रवासीहरूलाई कसरी अहिले चाहिँ ट्रम्पले उ गर्दैछ, चिन्हित गरेर आफ्नो राज्य प्रयोग गरेर कसरी चिन्ह लागेको छ, त्यसरी तपाईँले चिन्ह लगाउनु पर्यो नि त, हो कि होइन?
आप्रवासीलाई
नेपाली सक्नुहुन्न भने तपाईँ फेलुर हो, होइन?
ठिक हो त, ठिक हो त, उनले गरे त ठिक हो नि, उनले गरे त ठिक हो नि त। मेरो देशलाई खतरा भयो यी मानिसहरूबाट भने गलत्याउनु त ठिक हो नि त।
सक्नु भएन भने तपाईँ राज्यले, सुन्नु न, राज्यले
जो मानिस नागरिक होइन
आफ्नो नागरिकै चिन्न नसक्ने भने चाहिँ त्यो राज्य फेलुर होइन र?
त्यो ठिक हो, एकदम एकदम।
तपाईँसँग सबै संयन्त्र छन्, तपाईँ त्यसले संहितामा पनि सिडिओ राखिराख्नु भएको छ नि। त्यही भएर यो फेल्युर सिस्टमतिर जानु भएन कि नागरिकलाई अनागरिक बनाएर कसैको त्रास देखाएर कसैको डर देखाएर होइन, त्यो चाहिँ गर्नु हुँदैन के।
कतिपय सिद्धान्त त म कार्यक्रमको अन्त्यमा आएँ कि यो नागरिकताकै सवालमा नेपाल जुन खण्डमा छ, एकातर्फ खुल्ला सीमा छ, भारत छ, नेपालको सीमामा यो उत्तर प्रदेशमा मात्रै 25 करोड जनसङ्ख्या छ, बिहारमा झन्डै 13 देखि 15 करोड जनसङ्ख्या छ, 14 करोड।
14 करोड छ।
अनि त्यसै गरी उत्तराखण्डमा पनि छ कि, अर्थात् हामी त 3 करोड पनि जनसङ्ख्या छैनौँ। त्यसकारण यसमा अलिक कठोर खालको अलिक रिजिड ऐनको सवालमा, नागरिकताका सवालमा हुनुपर्छ। अवश्य नेपालीले पाउनुपर्छ, अन्याय हुनु हुँदैन। तर जुन चरित्रको राज्य संयन्त्र छ, तपाईँले नै भन्नुभयो नि, टोपी लगाएकैले बेचेर अवश्य पनि पाएको होला, पाएको भए भन्नु, त्यही त कुरा हो। त्यस कारणले त्यो छिद्र अलि रिजिड हुनुपर्छ। यो पटक पटक जतिवटा सरकार आउँछ, जतिवटा राजनीतिक परिवर्तन हुन्छ, अनि खालि त्यो नागरिकता ऐन मात्रै संशोधन पटक पटक गर्छ।
एकदमै म
किन यसका बारेमा गरिँदैन भन्ने बारेमा तपाईँहरू किन अस्पष्ट भन्नु
यसमा मैले हजुरलाई सच्याइ दिन खोज्छु है त। यसमा के छ भने जसरी नागरिकताको कुरा आउँदा हजुरले प्रष्ट रूपमा उत्तर प्रदेश र बिहारको जनसङ्ख्याको मलाई आँकडा दिनुभयो होइन, ठिक छ, म आउँदैछु, होइन, म आउँदैछु भनेपछि तपाईँले बिहार युपीलाई इङ्गित गर्न मिल्छ भने तपाईँ सिक्किम दार्जिलिङलाई किन बिर्सिनु भयो?
होइन? खुल्ला भएकोले भलै यहाँ त अब यहाँ त तिब्बती पनि छन्, अरू अफ्रिकी पनि छन्, धेरै देशका छन्। ठिक हो, ठिक हो, ठिक हो, ठिक
तपाईँले बर्माले किन बिर्सिनु भयो? तपाईँले चाइनाले किन बिर्सिनु भयो? चाइनाबाट माइग्रेसन भएर नागरिकता लिएर आएका टिबेटियनहरू यहाँ कति छ, त्यसको आँकडा कसले दिने? बिहार युपीको कुरा गर्न मिल्ने, अरू अरू छिमेकीको कुरा गर्नु पनि त मिल्नु पर्यो नि त, त्यसरी त मर्नु पर्यो।
ठिक हो, ठिक हो, ठिक हो,
र तिनीहरूलाई देखाएर आफ्नै नागरिकलाई गैर नागरिक बनाइदिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यदि ऊ तपाईँको कानुन अनुसार नागरिकता पाउनु पर्ने छ भने नागरिकता दिनु पर्यो, दुःख नदिकन, एकदम साधारण कुरा हो।
ठिक ठिक।
यदि छैन भने नदिनुहोस्, यो राज्यको कुरा काम हो।
अब एक मात्रै कार्यक्रम, अब यो सरकारलाई चाहिँ तपाईँहरू कहिलेसम्म समर्थन जनाइरहनुहुन्छ? यो त लर्खराएको छ, अप्ठ्यारो स्थितिमा छ जस्तो देखिन्छ। कुनै पनि बेला उपेनजीसँग मिले भने तपाईँहरूलाई त खदेड्ने भन्छ नि, लगार्ने, घोक्रे ठाक लाउने पनि भन्छ, अथवा लगारिदिने, तपाईँहरूलाई विस्थापित गर्ने त्यो सम्भावना खतरा पनि रहेछ। के गर्नु?
होइन, अहिले यस्तो छ, अब जहाँसम्म संशोधन विधेयकहरूको कुरा छ, हाम्रो मान्यता के छ भने सत्ताको लागि यदि मैले पद पाएँ भने यो विधेयक ठिक, पद पाएन भने बेठिक भन्ने राजनीति चाहिँ गर्नेहरूको विनाश हुन्छ। हामी ठिकलाई ठिकै भन्नु पर्यो, बेठिकलाई बेठिकै भन्नु पर्यो।
अनि त्यसो गर्दा फेरि मोर्चा त तपाईँहरूको भाँडिने भयो नि त, मधेसी मोर्चा भने फेरि उपेनजीसँगै मिल्ने भने नि त।
होइन, त्यो यस्तो हुन्छ, राजनीति गर्ने व्यक्तिहरू होइन, राजनीति गर्ने व्यक्तिहरू यस्ता कुराहरूबाट डराउँदैन। जो सच्चा मान्यता राखेर राजनीति गर्छ यस्ता चिजहरूबाट डराउँदैन। जनताको अहित हुने विधेयक हो भने हामी सरकार छोड्न तयार हुन्छौँ, सडकमा जान तयार हुन्छौँ, संसदमा जान तयार हुन्छौँ। तर यो सत्ताको बार्गेनिङ गरेर यदि कसैले जनमत पार्टीलाई झुकाउन खोजेको छ भने जनमत पार्टी त्यसमा झुक्दैन।
हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद है डाक्टर साहब।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शरद सिंह यादव, प्रवक्ता जनमत पार्टी, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।